कठै मान्छेको जिन्दगी, यो अवस्था हामी कसैले भोग्न नपरोस्। हामीले दाईको कार्यक्रम संघर्षका कथा बनाउँदा समेत यो दाईको जिन्दगी यस्तो थियो। शरीरमा कपडा थिएन, खाना खाने भाँडोमा दिशा लटपटेको थियो, कपडाभरि दिशा पिसाब थियो, अरेपरि सुँगुरको खोरभन्दा पनि बढी फोहोर थियो। यो अवस्थाको जिन्दगीको एक कार्यक्रम संघर्षको कथा बनायो अनि दाईको जिन्दगीले अर्को मोड लियो। साँच्चीकै गरिबको पनि एक दिन पालो आउँछ भन्छन् नि, हो रहेछ। आज भाइलाई पाल्दै आएका दाईलाई धेरै सबैको सहारा मिलेर होला भाइलाई दिनरात यसरी स्याहार सुसार गर्दै हुनुहुन्छ। हामीले कार्यक्रम संघर्षको कथा बनाएपछि दाईको एउटा सफा सानो दाई बस्ने घर बनाउने भएका छौँ।
यो न्युज हाल्दाखेरि हामीलाई एकदमै मन दुख्यो। उहाँहरूको पीडा देखेर हामी काठमाडौँदेखि आएको छौँ। अब मेरो भाइ अमेरिका हुनुहुन्छ, क्याप्टन दिपक हुनुहुन्छ।
हजुर, तपाईँको भाइको नाम?
उहाँले यो भिडियो हेर्न नसकेर उहाँले रोएर म उहाँहरूलाई सहयोग गर्न चाहन्छु भनेर उहाँले केही रकमहरू पठाउनु भएको छ। सो त्यो पैसाले चाहिँ उहाँले घर बनाइदिनु भन्नुभएको छ होइन। उहाँले जति सक्छ, जति सक्छु, जति लाग्छ म गर्छु भन्नुभएको छ। र हामीले टिकटकबाट आएको गिफ्टहरू मेरो वाइफ सारा न्यौपानेको टिकटक गिफ्टमा नि 20,000 जति आएको छ, त्यो पैसा पनि हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ आज। सो यसरी नै सबैलाई मैले जति पनि दर्शकबिनहरू हुनुहुन्छ, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने जतिजना सहयोगीहरू हुनुहुन्छ प्लिज आइदिनु होला, उहाँहरूलाई सहयोग गरिदिनु होला। हाम्रो कुनै पनि स्वार्थ छैन, हामी न संस्था हो न के हो, हामी एउटा व्यक्तिगत हिसाबले एउटा व्यक्तिगत नाताले यो परिवारको दुःख देख्न नसकेर हामीले योभन्दा पनि दुई चारवटा ठाउँमा पनि हामीले सहयोग गरेका छौँ। यो देख्न नसकेर हामी काठमाडौँदेखि हिजो रातारात आएका छौँ। हामी एक दुई दिन बस्छौँ, उहाँहरूको घर सम्पन्न हुन्जेल हामी यहाँ बस्छौँ, त्यसपछि उहाँको घर सम्पन्न भएपछि हामी काठमाडौँ जान्छौँ।
एउटै परिवारमा दुईजना अपाङ्गता छन् अनि चाहिँ उहाँ चाहिँ दाई, माइलो दाई भन्छन् उहाँलाई होइन?
हजुर, माइलो दाइ।
माइलो दाईको अवस्था झन् नाजुक छ भनेर चाहिँ यो ठाउँलाई थाहा त छ सबैलाई,
हजुर, सबैलाई थाहा नै कसैले होइन, त्यही दिएनन् भने यही सरकारबाट भत्ता मिले, त्यही भत्ता हो नै भने यही आएको भन्ने तपहरू हो यहाँ।
तर सहयोग गर्छ
घर बनाउन सहयोग गर्दै हुनुहुन्छ अमेरिकामा बस्ने दाई क्याप्टेन दिपक अनि दाई विश्वराम कार्की, उषा कुँवर, बिन्दु कुँवर लगायतले आर्थिक सहयोग गरेपछि दाईको घर बन्ने भएको छ।
टिकटक मार्फत आएको पैसा र उहाँले आफ्नो व्यक्तिगत पैसाबाट हामी यहाँ सहयोग गर्न भनेर आएको छौँ। उहाँलाई घर बनाइदिने, त्यसै गरी उहाँहरूलाई के के चाहिन्छ आवश्यक सामग्रीहरू दिनको लागि चाहिँ हामी फ्यामिली नै मिलेर आएको हो।
नमस्कार दर्शकहरू, तपाईँ कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दिपक नेपाली। आज हामी गुल्मीको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 ओडारपाटामा आएका छौँ। साँच्चीकै यो परिवारको निकै नै बिजोग अवस्था छ। बिहान बेलुका खाने खर्च नभएको यो परिवारमा दुईजना अपाङ्गता रहेका छन्। भोकले कराउँदा रुँदा खुवाउने घरमा खर्च छैन। देवरलाई पाल्दै आएको करिब 49 वर्ष भयो। आज यो गरिबीको अवस्था देखेर भाउजू निकै नै पक्का नैले हामीलाई यस्तो बताउनुहुन्छ।
अब यिनीहरूको भाग्य यस्तै थियो, अब यस्तै बिहोरी आछन्, यिनीहरूलाई नि राम्रो हुन मन लाउँदो, हिँड्न मन लाउँदो। अब घरिघरि यहाँ रुन्छन्, अब यहाँ देवर चिच्चा चिच्चा एकैछिन खाना नदिए, अब भित्र छ कि छैन कुरो नबुझेपछि चिच्चा फल्नाले खाना दिए छैनन्, त्यही भएर भोक आएर रोह भन्छन्। के भने भित्र छ कि छैन कसैलाई थाहा छैन।
तर भित्र छ कि छैन कसैलाई थाहा छैन।
सहयोग गर्ने भन्ने अब कसले दिन्छ र, एउटा परिवारलाई कसैले पाल्दैन, जस्ता भयो भने आफैले पाल्न पर्यो के अरे। एउटाले एक दिन खाना दिएर भएन के अरे सर, आफै दिन पर्यो।
देवर यो अवस्थामा छन्, उता जवानी छोरा पनि देवरकै अवस्था हुँदै गएको पीडाले झनै पोल्छ, उपचार गर्ने पैसा छैन। यो परिवारको यो अवस्था देखेपछि हामीले सानो दाईको घर बनाउने भएका छौँ। घर बनाउनको लागि हामीले केही पैसा दिएका छौँ।
हाम्रो दाइले चाहिँ अहिले यो परिवारको लागि 30,000 पैसा उहाँले दिनुभएको छ र हाम्रो कार्यक्रम संघर्षको कथा र भित्री कथा बडीघाट अनलाइनबाट उत्पादन भएको कथा भित्री कथा, यस्तै गरी कार्यक्रम संघर्षको कथाबाट उठेको आर्थिक पैसा करिब 20,000 हामीले चाहिँ चेक दिनेछौँ र करिब 50,000 चाहिँ अहिले चाहिँ घर सुचारू गर्नको लागि हामी चाहिँ 50,000 यहाँ भर्खरै छोड्दैछौँ। यो पैसा हामी बुवालाई दिइसके पछाडि बुवाले चाहिँ घर बनाउन सुरुवात गर्नुहुन्छ र घर बनाएर अन्तिम अवस्थामा चाहिँ हामीले चाहिँ बाँकी 50,000 पैसा चाहिँ दिन्छौँ।
अनि अघि पनि मैले 10,000 जति दिएको छु उहाँलाई खानाको लागि चाहिँ केही रासन पानीहरू किनिदिनु होला। अघि मैले प्रत्यक्ष उहाँको खुसी हेर्नको लागि चाहिँ मैले क्यास दिएको थिएँ, उहाँ एकदमै खुसी हुनुभयो। त्यो पैसाले चाहिँ रासन पानीहरू किनेर उहाँलाई चाहिँ कति महिना सकिन्छ रासन पानी किनिदिनु होला। र पछि फेरि पनि हामी रासन पानी तपाईँलाई नभएको खण्डमा तपाईँहरूले कल।
तपाईँ पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने 9867748971मा सम्पर्क गर्नुहोला। आउनुहोस्, यो परिवारसँग हामी केही कुराकानी गरेका छौँ। यो भिडियो पुरा हेर्नुहोला।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
नमस्कार दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा यो कार्यक्रम उत्पादन गर्नको लागि गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 को यो ओढारपाटा भन्ने ठाउँमा आएका छौँ। दर्शकवृन्द, यो ठाउँमा करिब 49 वर्षसम्म एउटा सुँगुरको खोरमा जस्तै जुन एउटा बाँसले बनाएको चिममा जिन्दगी कटिरहनु भएको थियो। निकै नै दुःखदायी जीवन हामीले चाहिँ उहाँको एउटा कार्यक्रम संघर्षको कथा र भित्री कथा उत्पादन गरिसके पछाडि उहाँलाई चाहिँ विभिन्न स्वदेशमा विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूबाट केही आर्थिक पैसा सहयोगहरू जुटिरहेको छ र त्यही सहयोग हस्तान्तरण गर्नको लागि हामीसँग यति बेला हाम्रो साथमा हुनुहुन्छ हाम्रो आदरणीय दाजु हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। उहाँसँग हामी सँगै यो ठाउँमा आएर प्रत्यक्ष सहयोग गर्नको लागि हामी यो ठाउँमा आएका छौँ। दाईको निकै नै दयनीय अवस्थामा थियो। यसभन्दा अगाडि हामी चाहिँ भित्री कथा र सङ्घर्षका कथा कार्यक्रम बनाउँदाखेरि तपाईँले उहाँको बिजोग देखिरहनु भएको थियो। निकै नै दयनीय अवस्थामा हुनुहुन्थ्यो। उहाँ चाहिँ एकै ठाउँमा बस्ने र चाहिँ उहाँ हिँड्न सक्नुहुन्न र त्यही ठाउँमा बस्नुहुन्थ्यो, त्यही ठाउँमा दिसा पिसाब गर्नुहुन्थ्यो र उहाँले चाहिँ कहिले पनि कपडा लाउन भने कहिले पनि लगाउनु भएको थिएन। यदि यो परिवारले उहाँलाई कपडा लगाउँथ्यो त उहाँले चाहिँ कपडा काटेर फाल्नुहुन्थ्यो र त्यही कपडाले चाहिँ दिसा पुछेर पिसाब पुछेर फालिदिनुहुन्थ्यो र यो परिवार निकै नै दुःखदायी अवस्थामा हामी देखिरहेका थियौँ, बिजोग अवस्थामा थियो। उहाँको घर बस्ने बास थिएन र यो बिजोग अवस्थाको हामीले चाहिँ भिडियो बनाइसके पछाडि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गरिसके पछाडि अब उहाँको केही जिन्दगी परिवर्तन हुन्छ कि भनेर चाहिँ हामी केही आशा लिन सक्छौँ। म यति बेला उहाँ दाइहरू हुनुहुन्छ, उहाँ त यहीँ आएर उहाँको लागि चाहिने बासको लागि उहाँलाई चाहिने कपडाहरू, खानेकुराहरू र उहाँलाई सानो एउटा घर पनि बनाउन सक्छु है भनेर चाहिँ घरसम्म बनाउन भनेर चाहिँ एउटा आँट गरेर यहाँ आउनु भएको छ। उहाँसँग पनि म केही कुराकानी गर्छु भने उहाँको हुनुहुन्छ, उहाँको देवर हो यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको छोरा पनि अपाङ्गता हुनुहुन्छ। उहाँ पनि अहिले चाहिँ कैयौँ वर्ष भइसक्यो, उहाँ चाहिँ एकदमै हिँड्न राम्रोसँग सक्नुहुन्न, बोल्न राम्रोसँग सक्नुहुन्न, उहाँ त चाहिँ हिँड्नै सक्नुहुन्न, एउटै ठाउँमा बस्नुहुन्छ, त्यही ठाउँमा दिसा पिसाब गर्नुहुन्छ। निकै नै बिजोग अवस्थामा छ। कसरी दिनचर्या बितिरहेका छन्, कस्तो अवस्थामा छ, केही सुधार भयो कि भएन भनेर चाहिँ हामी चाहिँ यहाँसँग केही कुराकानी गर्छौँ। नमस्ते आमा, तपाईँको नाम?
छली बिका।
छली विक।
हजुर।
तपाईँको को पर्नुहुन्छ उहाँ?
देवर।
तपाईँको छोरा उहाँ है?
हजुर।
कति वर्ष हुनुभयो?
अब 51 साल हो, कति वर्षको भयो?
26 वर्ष लगाइसकेका छन्। अनि चाहिँ कसरी अहिले चाहिँ यसभन्दा अगाडि चाहिँ अझै बिजोग अवस्थामा हुनुहुन्थ्यो, अहिले केही सुधार भएर रहेछ, कसरी तपाईँले कसैले आएर यहाँ अलिकति सरसफाइ राख्न भने या तपाईँ आफै गर्नुभयो?
हजुर।
सबै
होइन, कसैले भनेको होइन, हामी आफै गरेको।
आफै गर्नुभयो?
अब गरेको गरे गर्दाखेरि त कहिले कहिले त अब त्यस्तै रहन्छ। अब काम गर्न जानु पर्यो, यसो कमाउनु पर्यो, खान पर्यो।
ओहो,
अब के गर्ने, जस्तो सुकै सुसार मात्रै गरेर यहाँ बस्न भ्याइएन।
ओहो।
अब कमाएर देलान् भन्ने कोही छैनन्। अब एउटा बुढाले कमाएको अब यत्रो परिवार पाल्न पर्यो। अब छोराहरूले पनि अब त्यस्तै हो, कसले दिन्छ र छुट्टिएसी उरेसी।
तपाईँका कति भाइ छोराछोरी?
यी तीन भाइका।
3 भाइमा एउटा छोरा चाहिँ त्यस्तो, कसरी त्यस्तो हुनुभयो तपाईँको छोरा चाहिँ?
अब खै कसरी भयो कसरी भयो थाहै छैन।
नै। अब
पहिला चाहिँ ठिक हुनुहुन्थ्यो अरे होइन?
पहिला ठिक दाजुहरूसित गएर 4 महिना इन्डिया बसेर उरेर आएर त्यहाँबाट ज्वरो आयो, ज्वरो आएर टाइफाइड भयो, टाइफाइड भएर बिहोस भयो, त्यहाँबाट त्यत्तिकै त्यस्तो भयो।
उपचार गर्नु भएन?
उपचार त कति गरेको कति गरेको
भएन उपचार गरेर है?
भएन।
अनि उहाँको अवस्था निकै नै नाजुक छ। तपाईँ एक त आफैमै गरिब हुनुहुन्छ अनि छोरा पनि त्यस्तै अवस्थामा हुनुहुन्छ, अपाङ्गता हुनुहुन्छ र उहाँ चाहिँ झन् अपाङ्गता हुनुहुन्छ, उहाँको जन्मै यस्तै छ।
हजुर हजुर हजुर, जन्मे यस्तै
अनि तपाईँलाई योभन्दा अगाडि कसैले सहयोगहरू गरे गरेन?
कसैले होइन। अहिले तपाईँहरू आउनु यति हेर्न आएको भने नै भने केही अझैसम्म केही भएकै छैन, नै कसैले सहयोग गरे होइन।
कसैले सहयोग गरेको छैन? यो ठाउँमा एउटै परिवारमा दुईजना अपाङ्गता छन् अनि चाहिँ उहाँ चाहिँ दाई, माइलो दाई भन्छन् उहाँलाई होइन?
हजुर, माइलो दाइ।
माइलो दाईको अवस्था झन् नाजुक छ भनेर चाहिँ यो ठाउँलाई थाहा त छ सबैलाई,
हजुर, सबैलाई थाहा नै कसैले होइन।
तर सहयोग गर्छ गरेन।
त्यही दिएनन् भने यही सरकारबाट भत्ता मिले, त्यही भत्ता हो, नै भने यही आएको भन्ने तपाईँहरू हो यहाँ, नै भने अरू कोही आएको।
र अब हामी चाहिँ यहाँ आइसक्यौँ होइन। तपाईँले चाहिँ अब यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, उहाँले तपाईँलाई सहयोग गर्न भनेर आउनु भएको छ। उहाँले चाहिँ केही आर्थिक पैसा पनि केही सहयोग गर्छु भन्नुभएको छ।
हजुर
उहाँलाई चाहिँ बस्ने एउटा बासको व्यवस्था पनि गर्छु भन्नुभएको छ र खानेकुराको लागि पनि केही व्यवस्था गर्छु भन्नुभएको छ।
हजुर
के माग्नुहुन्छ तपाईँले? के चाहिँ भयो भने दाईको जिन्दगी राम्रो हुन्थ्यो होला अनि तपाईँको छोराको जिन्दगी राम्रो हुन्थ्यो होला, के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब हुन त यो छोरालाई औषधि गर्ने पैसो सहयोग गरिदिए पर यो यस्तो 24 वर्ष यस्तो भएर बस्नभन्दा हामीलाई पनि देख्न राम्रो भयो होइन। अब हिँड्ने डुल्ने यताउति जाने उर्ने भए पर हुन्थ्यो, हिँड्ने डुल्ने भए पर कहाँ कहाँ पुग्थे, यहाँ बस्ने थिएनन्। अहिले के गर्ने, आफै खुम्चिएर उरेर बस्न परेछ।
उसका सबै साथीहरूले कसैले बिहे गरे होला होइन?
हजुर, बिहा गरे खान, बच्चाहरू जन्मे उरे, अब यसलाई यस्तो रोएर बस्छ कस्तो कस्तो।
कोही बुझ्न सबै बुझ्नुहुन्छ?
सबै बुझ्ने उर्ने हो, अब त्यति बोल्न आउन्न, हिँड्न सक्दैन। अब त्यही भत्ता दिलाइदिएछन्, भत्ता खा, अरू केही छैन।
तपाईँको जिन्दगी नै अब तपाईँको चाहिँ देवरलाई सम्हालेर छोरालाई सम्हालेर जाने भयो।
अब के गर्ने, यस्तोलाई सम्हाल्ने हो, यस्तोलाई सम्हाल्ने हो, कमाएर देलान् भन्ने कोही छैनन्। अब त्यही बुढाले जाने, दिनका 600 ल्याउने, त्यही पाल्ने। त्यही पनि अहिले त 1 वर्ष हुन लाग्यो काम छोडेका पनि। अब लकडाउन भन्छन्, अब यस्तो भयो भन्छन्, काममा हिँड्ने होइन भन्छन्, के भन्छन्। घर बसेर के खाने, खाने खर्च छैन, खेतीबारी यताउति भए पर त्यसमा कोरकार गरेर खाइन्थ्यो, अब छैन।
कसरी सम्हाल्नुहुन्छ तपाईँ? घरमा यति धेरै गरिबीहरू हुनुहुन्छ, दुईवटा अपाङ्गता परिवार पालेर बस्नु भएको छ, कसरी तपाईँ सक्नुहुन्छ?
के गर्ने, हजुर अब के गर्ने, अब रुन पर्छ, आफै रोइन्छ नि त।
त मनले खटाउँछ कहिले?
अब कस्तो कस्तो के भयो यस्तो भन्ने हुन्छ।
भगवान्लाई दोष दिन मन लाग्छ कहिले?
हजुर, अब के दोष दिने हो, कसलाई दिने हो त दोष। अब यिनीहरूको भाग्य यस्तै थियो, अब यस्तै बिहोरी आछन्, यिनीहरूलाई नि राम्रो हुन मन लाग्दो, हिँड्न मन लाग्दो। अब घरिघरि यहाँ रुन्छन्, अब यहाँ देवर चिच्चा चिच्चा यो एकैछिन खाना नदिए, अब भित्र छ कि छैन कुरो नबुझेपछि चिच्चा फल्नाले खाना दिए छैनन्, त्यही भएर भोक आएर रोह भन्छन्। के गर्ने, भित्र छ कि छैन कसैलाई थाहा छैन।
तर भित्र छ कि छैन कसैलाई थाहा छैन।
सहयोग गर्ने भन्ने अब कसले दिन्छ र, एउटा परिवारलाई कसैले पाल्दैन, जस्ता भयो भने आफैले पाल्न पर्यो के अरे। एउटाले एक दिन खाना दिएर भएन के अरे सर, आफै दिन पर्यो।
ठिक छ, अब हामी चाहिँ तपाईँको अवस्था हामी धेरै बुझेका छौँ। यसभन्दा अगाडि अझ झन् बिजोग अवस्थाको भिडियो बनायौँ, तर तपाईँले हामीले भिडियो बनाइसके पछाडि हामी आउँदाखेरि बिजोग अवस्था थियो, अहिले आउँदा अलिकति परिवर्तन भएको देखियो, खुसी लाग्यो।
हजुर हजुर
हुन त त्यति बेला तपाईँ व्यस्त भएर नि त्यो भए होला होइन?
हजुर, हामी थिएन, म यस्तो कपडा सपडा लगाइदिँदा उठ्दा पनि तपाईँ त्यस्तो भिडियो गर्न आउनु थियो। अब त्यो जस्तै थिए उस्तैमा अब हामी भए पर कपडा लगाइदिन्थ्यौँ, हामी खेतमा गइयो थियो। अब आउँदाखेरि त्यस्तो देख्नलाई पनि हामीलाई पनि अलि नराम्रो भयो के, यस्तो भएर मिडियो गर्नु जताततै फैलियो भन्ने भयो।
ठिक छ, अब दुःख ढाकेर ढाकिँदैन आमा, तपाईँको त्यही दुःख थियो र आज हामी हेर्नुहोस् न काठमाडौँबाट यस्तो तपाईँलाई भेट्न भनेर, न उहाँको न आफन्ती हुनुहुन्छ यो गुल्मीमा है, उति धेरै काठमाडौँबाट रात दिन नसुतेर तपाईँकै घरमा आउनु भएको छ, यति धेरै मनकारी सहयोगी आउनु भएको छ, दाइहरू हुनुहुन्छ होइन।
हजुर, अब के, हजुर हजुर,
उहाँहरूको पनि आफ्नो समय थियो होला, उहाँको आफ्नो बिजनेस थियो होला, व्यापार व्यवसाय थियो होला होइन। र पनि तपाईँलाई हेरेर, तपाईँको दुःख हेरेर, तपाईँको आफ्नै आफन्ती बरु यहाँ कसैले सहयोग गर्न आउनु भएको थिएन होला, र चाहिँ न तपाईँको रगतको नाता छ र पनि उहाँहरू चाहिँ सहयोग गर्न भनेर यो ठाउँमा आउनु भएको छ।
नै हजुर
तपाईँको आफ्नै जस्तै लागेर, आफ्नै आमा जस्तो मानेर, आफ्नै बा जस्तो मानेर, आफ्नै भाइ जस्तो मानेर चाहिँ काठमाडौँबाट आउनु भएको छ।
हजुर
उहाँले चाहिँ के के सहयोग गर्नुहुन्छ, म तपाईँसँगै, म यहीँ हुनुहुन्छ दाई, उहाँसँग म कुराकानी गर्छु।
हजुर
दाई नमस्ते।
हजुर नमस्ते।
यति बेला यो भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको परिचय दिएर बताइदिनुहोस् न।
मेरो नाम चाहिँ विश्वराम कार्की हो। हाम्रो यो तपाईँहरूले अस्ति एउटा न्युजमा हाल्नु भएको रहेछ।
हजुर
यो न्युज हाल्दाखेरि हामीलाई एकदमै मन दुख्यो।
हजुर
उहाँहरूको पीडा देखेर हामी काठमाडौँदेखि आएको छौँ। अब मेरो भाइ अमेरिका हुनुहुन्छ, क्याप्टन दिपक हुनुहुन्छ।
हजुर, तपाईँको भाइको नाम?
उहाँले यो भिडियो हेर्न नसकेर उहाँले रोएर म उहाँहरूलाई सहयोग गर्न चाहन्छु भनेर उहाँले केही रकमहरू पठाउनु भएको छ। सो त्यो पैसाले चाहिँ उहाँले घर बनाइदिनु भन्नुभएको छ होइन। उहाँले जति सक्छ, जति सक्छु, जति लाग्छ म गर्छु भन्नुभएको छ। र हामीले टिकटकबाट आएको गिफ्टहरू मेरो वाइफ सारा न्यौपानेको टिकटक गिफ्टमा नि 20,000 जति आएको छ, त्यो पैसा पनि हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ आज। सो यसरी नै सबैलाई मैले जति पनि दर्शकबिनहरू हुनुहुन्छ, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने जतिजना सहयोगीहरू हुनुहुन्छ प्लिज आइदिनु होला, उहाँहरूलाई सहयोग गरिदिनु होला। हाम्रो कुनै पनि स्वार्थ छैन, हामी न संस्था हो न के हो, हामी एउटा व्यक्तिगत हिसाबले एउटा व्यक्तिगत नाताले यो परिवारको दुःख देख्न नसकेर हामीले योभन्दा पनि दुई चारवटा ठाउँमा पनि हामीले सहयोग गरेका छौँ। यो देख्न नसकेर हामी काठमाडौँदेखि हिजो रातारात आएका छौँ। हामी एक दुई दिन बस्छौँ, उहाँहरूको घर सम्पन्न हुन्जेल हामी यहाँ बस्छौँ, त्यसपछि उहाँको घर सम्पन्न भएपछि हामी काठमाडौँ जान्छौँ। सबैलाई अब सहयोग गरिदिनु होला यदि जति पनि।
बाटोमा त कस्तो दुःख पाउनुभयो, के कसरी?
हजुर, एकदमै धेरै बाटोहरू पनि एकदमै गाह्रो छ। तपाईँको यो ठाउँमा आउन धेरै नै कष्ट छ। म 12-13 घन्टाको यात्रा तय गर्दै हामी यो ठाउँमा आएका छौँ। यो एकदमै विकट ठाउँ रहेछ। यहाँको मान्छेहरू कसरी बस्नुहुन्छ, कसरी जानुहुन्छ। मैले सरकारसँग पनि एउटा आग्रह गर्न चाहन्छु, यो ठाउँलाई चाहिँ यो नेतागणहरूसँग कहाँ कहाँसम्म पुग्छ यो न्युज होइन, उहाँहरूले पनि हेरेर यो उहाँहरूले पनि केही यो ठाउँलाई चाहिँ केही विकास गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु यो च्यानल मार्फत, यो युट्युब मार्फत।
धन्यवाद। तपाईँको परिचय?
नमस्ते, उषा कुँवर मेरो नाम चाहिँ।
अनि सँगै आउनु भएको छ?
हजुर, हामी सँगै आएको तिनजना सहयोग गर्न भनेर नै आएको। स्पेसली विशेष गरी चाहिँ हाम्रो अमेरिकामा हुनुहुने क्याप्टेन दिपक, अनि त्यसै गरी हाम्रो विश्वराम कार्की दादा हुनुहुन्छ, अनि सारा न्यौपाने हुनुहुन्छ। हामी चाहिँ टिकटक मार्फत आएको पैसा र उहाँले आफ्नो व्यक्तिगत पैसाबाट हामी यहाँ सहयोग गर्न भनेर आएको छौँ। उहाँलाई घर बनाइदिने, त्यसै गरी उहाँहरूलाई के के चाहिन्छ आवश्यक सामग्रीहरू दिनको लागि चाहिँ हामी फ्यामिली नै मिलेर आएको हो। यही नै हामी आफूले सक्दो जति हामीले हाम्रो मार्फतबाट जति सहयोग भयो नि, यसै गरी अब यो न्युज हेरिसकेपछि मान्छेहरूले अब हुन्छ नि, अरूहरूले हेरिसकेपछि यो न्युज हेरिसकेपछि सहयोग गर्ने हात बढोस्।
हो,
उहाँहरूले नै थोरै थोरै गरेर कति सक्नुहुन्छ, सहयोग भनेको धेरै थोरै हुँदैन, आफूले सक्ने, आफूले कति नै सकिन्छ त्यति नै सहयोग गरेर नि उहाँहरूको मुहारमा हाँसो ल्याउन सक्यौँ भने पनि हाम्रो यही नै हो, हाम्रो खुसी नै यही हो। उहाँहरूले गर्दा, हामीले गर्दा नै उहाँहरूलाई उहाँ खुसी हुनुहुन्छ, अथवा हामीले यो न्युजहरू फेसबुक मार्फत अथवा टिकटक मार्फत अथवा हाम्रो युट्युब मार्फत भिडियोहरू सो गर्यो भने धेरै सहयोगी हातहरू बढ्छ भनेर नै हामीले यो कदम चालेको छौँ।
एकदम खुसी लाग्यो तपाईँ टिकटकबाट नै कसैलाई चाहिँ एउटा सहयोग गरिदिनुहुन्छ।
हजुर हजुर, मेरो टिकटकमा चाहिँ उषा कुँवर 31 छ मेरो नाम चाहिँ।
तपाईँको टिकटकमा के छ नाम? एकदमै उहाँलाई चाहिँ फलो गरिदिनु होला। यति राम्रो काम उदाहरणीय काम गरिदिनुहुन्छ। पहिलोचोटि टिकटकबाट उठाएर पैसा उठाएर चाहिँ अहिले चाहिँ दिनदेखि गरिबहरूले सहयोग गरिदिनुहुन्छ। यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ। तपाईँले त्यो टिकटक आइडीलाई पनि फलो गरिदिनु होला। अनि उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम?
नमस्कार, म चाहिँ बिन्दु कुँवर। हामी पनि काठमाडौँबाट सँगै आएको। अनि त्यसपछि हाम्रो यो जुन भिडियो हेऱ्यो, हामी त्यो भिडियो हेरेर यहाँ विश्वराम कार्की अनि उषा कुँवर अनि हाम्रो सारा न्यौपाने सिस अनि त्यसपछि दिपक, क्याप्टेन दिपक हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सहयोग गरेर त्यो मार्फत चाहिँ हामी अहिले गुल्मी जिल्लामा आइपुगेका छौँ। निकै कठिनाइ यात्रा गर्दै यहाँसम्म आयो भिडियो हेरेर सहयोग गर्नका लागि। अनि यो टिकटक अनि हाम्रो आफ्नो व्यक्तिगत मार्फतबाट हामी केही सहयोग गर्दैछौँ अनि हामीले उहाँहरूलाई एउटा बस्ने व्यवस्था पनि मिलाउँदैछौँ। र यो भिडियो जति पनि मान्छेहरू हेर्नुहुन्छ, देश विदेश जहाँसुकै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भिडियो हेरेर यदि हजुरहरूको मनमा दया माया जाग्छ भने होइन, केही रकमहरू सहयोग गर्नु, त्यो रकमहरू सहयोग गरेर नै हामी अझै अगाडि उहाँहरूलाई अझै पनि राम्रो ठाउँ, राम्रो वासस्थान बनाएर अनि उहाँहरूलाई औषधि उपचार गर्न केही सहयोग मिल्नेछ हजुरहरूको। त्यो सहयोगले नै हामी यो अपेक्षा गर्न भनेर यहाँसम्म आएको छौँ। अनि त्यसै गरी यो भिडियो जुनसुकै टिकटक होस् या युट्युब च्यानल वा फेसबुक मार्फत जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, जुनसुकै माध्यमबाट तपाईँहरूले यो सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। र अनि हाम्रो यो सारा न्यौपाने सिस हुनुहुन्छ टिकटक, अनि त्यसपछि उषा कुँवर अनि म अनि विश्वराम कार्की लगायत हाम्रो क्याप्टेन दिपक अनि सम्पूर्ण जति पनि हुनुहुन्छ नि उहाँहरूलाई फलो गरिदिनु। अनि उहाँहरूकोबाट हामी आफ्नो व्यक्तिगत यो सहयोग गर्दैछौँ। अनि यो सहयोगले चाहिँ हामी केही राहत मिल्नेछ भनेर यहाँसम्म आएका छौँ।
धन्यवाद यो परिवारलाई। अहिले चाहिँ अब हामी चाहिँ के सोच्नु भएको छ, के के गर्ने प्लान गर्नु भएको छ यो परिवारलाई?
अब हामीले केही लगाउने कपडाहरू पनि ल्याइदिएका छौँ र उहाँको बास बनाउनको लागि चाहिँ अब जति कति खर्च लाग्छ, 50,000 60,000 होइन 80,000 कति लाग्छ, 1 लाखसम्म कति लाग्छ, हामी उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। र यो सहयोग गरेर हाम्रो एउटा मनमा शान्ति मिल्नेछ। मेरो भाइ दिपक, क्याप्टेन दिपक हुनुहुन्छ, यसै गरी मेरो मिसेस हुनुहुन्छ सारा न्यौपाने, अनि हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, हाम्रो राजभाइ हुनुहुन्छ, सबैजना हामी यसरी दुःख गरेर हामी आएको छौँ। उहाँहरूको मुहार फेरोस्, केही राम्रो होस् भन्नको लागि हामी आएको छौँ। यो सहयोग गरेर मात्रै हामी जानेछौँ।
दर्शकवृन्द, हामी एकदमै खुसी छौँ। हामीले चाहिँ कार्यक्रम भित्री कथा, संघर्षको कथा र विभिन्न युट्युबमा राखिएको कार्यक्रमबाट यति ठुलो अभियान चलाएर आफ्नो चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्नको लागि काठमाडौँबाट यहाँसम्म आएर चाहिँ सहयोग गर्न आउनु भएको छ। यहाँनिर लाखौँ सहयोग यहाँनिर गर्नुहुन्छ। आफूले व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ सामानहरू पनि ल्याउनुहुन्छ। उहाँलाई चाहिँ बस्ने निकै नै दुःख पाएर बसिरहेको अवस्थामा तपाईँले भिडियो देख्नु भएको थियो। एउटा हुन्छ नि बाख्रालाई दोसाइएको भुइँमा त्यो बाँसले बनाएको चिम हुन्छ, त्यो चिममा राखिएको अवस्थामा चाहिँ भिडियो तपाईँले देख्नु भएको थियो। निकै नै दुःखदायी अवस्था उहाँले चाहिँ अहिलेसम्म झेलिसक्नु भएको छ। अब चाहिँ दाईहरू आइसके पछाडि त्यो दुःख चाहिँ अब झेल्न पर्दैन जस्तो हामीलाई लाग्छ। अहिले चाहिँ तपाईँले के के लिनु भएको छ, के के दिनुहुन्छ यहाँ थोरै उहाँ हाम्रो?
अघि हामीले लुगाहरू लगाइदिएका छौँ। अब यसमा उहाँहरूलाई चाहिँ म आमालाई हस्तान्तरण गर्न चाहन्छु। ज्याकेट ल्याइदिएको छ अनि ट्राउजर ल्याइदिएको छ। अब सकेसम्म गरिदिनु होला। यो जाडोको लागि हामीले केही राहतहरू ल्याइदिएका छौँ र हजुर ज्याकेट, हजुर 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 ट्राउजरहरू यो बाक्लो जाडोको लागि
ल आमा हेर्नु त, यो ज्याकेटहरू रहेछ है। यो के हो? यो ज्याकेट ल, अनि यो पनि है। ल हाम्रो बुवाको, यो बुवाको लागि ट्राउजर, बाक्लो ट्राउजर लागेको लागि चेप्न सक्नुहुन्न उहाँले चाहिँ। र यो कपडाहरू लिँदै आउनु भएको छ।
एकदमै बलियो ल्याइदिएको छौँ हामीले।
र अरू चाहिँ तपाईँलाई के लाग्छ, यो घर तपाईँको हो कि कसको घर हो यो तपाईँ बसिरहनु?
यो घर हाम्रो हुँदै होइन, यो घर दियोरको हो। त्यही भएर हामीले यहाँ यो दिसा पिसाब गर्ने भएर घरमा राख्दाखेरि अलि फोहोरो भएर कोही मान्छे आउने के हुने त्यहाँबाट बस्न अलि उ भयो कि दुःख भयो, यस्तो फोहोरो भएछ भने हामीले पो सहिएछ, हाम्रै मान्छे भएर हामीले जन्म दिएको भएर अरूले त सन्नन् नि। यस्तो फोहोरो गर्ने दिसा पिसाब एकै ठाउँ छ भन्ने भएर हामीले दिनमा यहाँ लिएर राखिन्छ, रातमा हामीले एकतिर सुताइन्छ, त्यहाँ त्यस्ता एक्लै सुताउन्नौँ हामीले। अब हेरचाह गर्ने अब त के त्यो बुढाले कि मैले हो, उहाँ बुवा हुनुहुन्छ।
के गर्दै ठिक हुन्छ तपाईँले चाहिँ घर बनाउन सकिन्छ उहाँलाई चाहिँ घर बनाउन?
हजुर सकिन्छ। हजुर हामीले अब हाम्रै उसले बनाउन सकिन्न, अब तपाईँहरूले सहयोग गरिदिए पर तपाईँहरूले दिए पर हामीले बनाएर राखिन्छ।
ठिक छ, दाइ रहनु भएको छ र दाइहरूलाई चाहिँ हामी ठाउँ देखाउँछौँ। तपाईँले घर बनाउने ठाउँ देखाइदिनुहोस् होइन।
हजुर
दाइकै सपोर्टमा, यहाँको स्थानीयहरूको सहयोगमा चाहिँ हामी चाहिँ यहाँ घर बनाउनको लागि पहल गर्नेछौँ।
हजुर हजुर
एउटा यहाँ तपाईँले ठाउँ राखिदिनुहोस् होइन, ठाउँ बनाइदिनुहोस्, यहाँ घर ठहराइदिनुहोस् भन्नुहोस्। सामान्य खालको एउटा दाइलाई बस्न सक्ने एउटा घर चाहिँ बन्छ है। हुन्छ दाइ, त्यही
हुन्छ।
हस् हुन्छ एकदम।
हुन्छ होइन।
हामी यही एउटा यही सहयोग गर्नु भनेर हामी आएको छौँ, यो गरेर जान्छौँ हामी।
अन्तिममा के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
सम्पूर्ण नेपाली दाजुबहिनी दिदीबहिनीहरू विदेशमा हुने सम्पूर्णलाई चाहिँ मैले सहयोग गरिदिनु होला होइन, हामीलाई पर्दैन होइन। तपाईँहरूले कुन निकायबाट हुन्छ कसरी सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूको सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पीडितहरूलाई सहयोग गरिदिनु होला होइन। आज हामी व्यक्तिगत सहयोग गर्न आएको छौँ, तपाईँहरू पनि व्यक्तिगत सहयोग गर्न सक्नुहुनेछ, आउनु होला भन्न म सबैजनालाई निवेदन गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामी तपाईँको माझमा यो कार्यक्रम उत्पादन गर्नको लागि यो गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 को यो ओढारपाटा भन्ने ठाउँमा आएको छु। यो बुवाको निकै नै नाजुक अवस्था देखिसके पछाडि दाइलाई बस्ने एउटा घर बनाउँदैछौँ हामी। र घर बनाउनको लागि तपाईँ पनि जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैले सहयोग गरिदिनु होला। दाइहरूको अभियानलाई, दाइको यो कामलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ 9867748971मा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँ यी दाइको काममा तपाईँ जोडिन सक्नुहुन्छ र तपाईँले पनि घर बनाउन तपाईँले सहयोग गर्न सक्नुहुन्छ। दाइको निकै नै बिजोग अवस्था छ र उहाँको भन्दा पनि अझै उहाँ त 26 वर्षको युवा हुनुहुन्छ। उहाँ युवा अवस्थामा अहिले चाहिँ यस्तो नाजुक अवस्थामा अपाङ्गता जीवन बिताइरहनु भएको छ। उहाँको उपचार गर्नु बाँकी छ। उहाँको उपचारको लागि पनि हामी केही सोच्नुपर्ने दिन आएको छ र केही सोच्नै पर्छ। र तपाईँ जहाँ जहाँबाट यो भिडियो हेर्नुहुन्छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट केही आर्थिक पैसा सहयोग गरेर यो परिवारलाई सपोर्ट गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।